38 नम्बर 2065 को है, ए के अरे 2065 को, 2065 को ए नम्बरले calculation of assessable income, calculation of assessable income from employment। ल यो 2065 मा चाहिँ के सोधेको छ क्वेसन्स भन्दाखेरि हेरौँ त। क्वेसन नम्बर 38 को 2065 मा चाहिँ के सोधेको छ भन्दाखेरि यहाँ हेरौँ, Mister Adhikari is employee of private company। ऊ चाहिँ प्राइभेट कम्पनीको रहेछ है, गभर्मेन्टको होइन नि, फेरि प्राइभेट कम्पनीको रहेछ इम्प्लोइ, ऊ प्राइभेट कम्पनीको रहेछ, गभर्मेन्टको मतलब प्राइभेट कम्पनीको रहेछ। उसले चाहिँ यसरी स्यालेरी लिएको रहेछ है। स्यालेरी क्यालकुलेसन हेर्दा नेट स्यालेरी रिसिभ, यसरी नेट स्यालेरी आएको छ भने ग्रस स्यालेरीमा कन्भर्ट गर्नुपर्छ कि, नेटलाई के गर्नुपर्छ चाहिँ ग्रस स्यालेरीमा कन्भर्ट गर्नुपर्छ। अनि कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड पनि दिएको रहेछ एक महिनाको। अनि त्यसपछि सबै कटाइ ओरिकन चाहिँ यति आएको रहेछ भन्नु खोजेको कि नेट स्यालेरीलाई ग्रस स्यालेरीमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ भनेर मैले यहाँ लेखिदिएँ। नेट स्यालेरी ग्रस स्यालेरीमा कन्भर्ट गर्नलाई टोटल स्यालेरीलाई ग्रस स्यालेरीलाई चाहिँ एक्स लेट गर्ने, के केलाई एक्स लेट गर्ने, ग्रस स्यालेरी। यहाँ हेर त, यो टोटल स्यालेरी भनेको ग्रस स्यालेरी हो, एक्स लेट गर्ने। नेट स्यालेरी प्लस 10% of contribution provident fund कतिको गर्छ त, 10% हो टोटल स्यालेरीको। टोटल स्यालेरी भनेको टोटल स्यालेरी हामीले एक्सले लेट गरेछ, नेट स्यालेरी प्लस 10% अफ net salary, अनि त्यसो ट्याक्स डिडक्ट सोर्स छ भने सोर्स यो पनि जोडी ओरिकन राख्नुपर्ने हुन्छ है यसमा। अनि नेट स्यालेरी भनेको ग्रस स्यालेरी भनेको एक्स लेट गर्यो, अनि नेट स्यालेरी दिएको रहेछ 2,04,000। यहाँ हेर्नु यो क्वेसन स्क्रिनसट गर्नुपर्ने हो। अनि त्यसपछि कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड पनि दिएको छ। त्यसपछि 10% भनेको 10 डिभाइड 100 एक्स भनेको 0.10 एक्स र यो दिएको छ एक्स लेट एक्स निकाल्दाखेरि चाहिँ वर्षको स्यालेरी चाहिँ 2,52,000 आयो। अब यहाँबाट हामीले गर्नुपर्ने हुन्छ है त। ए वर्किङ नोट गरिहाल्यौँ। अब स्यालेरी तिमीहरूलाई यो आज लास्ट दिन छ है त। आज कुन दिन छ त? आज लास्ट दिन छ स्यालेरी। स्यालेरी यो वर्किङ नोटबाट आएको है त। वर्किङ नोटबाट कति आयो त? 2,52,000, 2,52,000। अब स्यालेरी आइसक्यो। अनि त्यसपछि के के दिएको छ हेर त। हाउस रेन्ट अलाउन्सेस हो, कन्ट्रिब्युसन पनि दिएको छ नि 10% हाम्रो तर्फबाट, कम्पनीको तर्फबाट contribution to provident fund, provident fund 10% of annual salary. Annual salary भनेको एएस है, एएस भनेको एनुअल स्यालेरी है। कति हुन्छ यो? 25,200 चाहिँ एनुअल स्यालेरी। अरू के दिएको छ त? अर्को हाउस रेन्ट अलाउन्सेसहरू दिएको रहेछ, life insurance premium, vehicle facility, business promotion अलाउन्सेसहरू है। क्वेसन हेर ल, क्वेसन हेर। अर्को तपाईँलाई दिएको छ हाउस रेन्ट अलाउन्सेस, जाने भयो इन्कममा। अरू त गरिसक्यो होला तिमीहरूले है, त्यही पनि यो भिडियोको लागि भए पनि है त। हाउस रेन्ट अलाउन्सेस कति दिएको छ त? 2500 पर मन्थ, 2500 इन्टु 12 गर्नु पऱ्यो। 2500 इन्टु 12 गर्दा बाह्र पच्चिस, 2500 इन्टु 12 गर्दाखेरि 30,000, 30,000। त्यसपछि life insurance premium paid by the employee 7,000, on the policy amount 1,80,000मा चाहिँ इम्प्लोयरको लागि, इम्प्लोयर भने इम्प्लोइ भनेको तिमी काम गर्ने मान्छे, इम्प्लोयर भनेको चाहिँ जागिर दिने मान्छे है त। Life insurance premium, life insurance premium paid by employee. Employer भनेको चाहिँ इम्प्लोइ, इम्प्लोयर, इम्प्लोइ भनेको तिमी, इम्प्लोयर भनेको जसलाई तिमीलाई स्यालेरी दिन्छ। ल 7,000 चाहिँ दिएको रहेछ हो। त्यसपछि अर्को भेहिकल फेसिलिटी हो, के दिएको छ? भेहिकल फेसिलिटी हेर है क्वेसन्स। भेहिकल फेसिलिटी कति हो त? 0.5% हो कि कति हो? गुड, 0.5% अफ, 0.5% अफ एनुअल स्यालेरी भनेको 2,52,000। ल यसको 0.5% भनेको 1,660 भनेको ठिक छ।
त्यसपछि अर्को business promotion allowances, business promotion allowances कति दिएको छ? Business promotion allowances, business promotion allowances 50,000, 50,000। जुन चाहिँ यहाँ यो 50,000, यो यत्रो 2,52,000 स्यालेरी महिनाको कसको रहेछ? त्यत्रो रहेछ, निसाले कमाउँदो रहेछ महिनामा 2,52,000 स्यालेरी त आम्मामामामा। त्यसपछि बिजनेस प्रमोसन अलाउन्सेस पछि बिजनेस प्रमोसन अलाउन्सेस पछि के दिएको छ? During the year has not receive the Dashain allowance, Dashain allowance चाहिँ रिसिभ भएको छैन अरे है त। हेर त, बिजनेस प्रमोसन अलाउन्सेस 50,000 दिएको रहेछ, त्यसपछि दसैँ अलाउन्सेस रिसिभ भएन अरे, मिटिङ अलाउन्सेस नजाने भयो, रिमोट अलाउन्सेस जाने भयो है, एकोमोडेसन फेसिलिटी जाने भयो, रिमोट अलाउन्सेस मिटिङ फी जाने भएन। अब के जाने भयो त? Remote area allowances. Remote area कति छ त? रिमोट एरिया 2,000 पर मन्थ, 2,000 इन्टु 12, 12 दुना 24, 24,000। अनि अर्को C company provide him the accommodation facility, accommodation facility, accommodation facility चाहिँ कति हो? 2% अफ एनुअल स्यालेरी है त। एएस भनेको एनुअल स्यालेरी है, तपाईँले बुझेर लेख्नु। एएस भनेको एनुअल स्यालेरी कति हो त? 2,52,000, 2,52,000। यहाँ 2,52,000 लेख्नु ल, 2,52,000। एक्जाममा पनि फेरि त्यही लेख्ला कि भनेर मलाई डर लागिहाल्यो। 1260 होइन होइन, कहाँ 1260, जे पनि 1260 हुन्छ। 2% गर्दाखेरि त 50-40 हुन्छ नि, 50-40 ठिक छ। त्यसपछि हेरौँ फेरि, यो बट कम्पनी पेड रेन्ट भनेर 2,000 कम्पनीले तिर्दियो भनेर त्यो केही माइने राख्दैन है, केही पनि जाँदैन है। त्यो एकोमोडेसन फेसिलिटी भनेपछि झ्याप्पै गइहाल्छ, हामीले 2 मार्क्समा पढेको थियो। अब he receive interest from private investment, private investment भनेको यो इन्भेस्टिङमा गयो हो, अनि इन्कम फ्रम इन्भेस्टमेन्टमा गयो। Payment receive from the natural resources, यो पनि इन्कम फ्रम इन्भेस्टमेन्ट गयो। आफ्टर टिडिएस, टिडिएस काटिवरिकन चाहिँ 1,10,500 कमाएको रहेछ भने चाहिँ, कमाएको रहेछ भनेपछि टिडिएस काट्नुभन्दा अगाडि कति थियो? ग्रस नेचुरल रिसोर्सेस निकाल्नुपर्छ है, यो पनि नेट हो, नेट हो, यो पनि ग्रस निकाल्नुपर्छ। 15% काट्नुपर्छ ट्याक्स, यसको हामीले यो बुझ्नुपर्छ। यो चाहिँ मैले जब अर्को पर्छ त्यतिखेर सबै पठाइदिन्छु, अझ योभन्दा नि बढी छर्लङ्ग हुन्छ। एजुकेसन एक्सपेन्सेस, उसको छोराको लागि खर्च गरेको चिज घट्छ त? गर्दैन। ट्रान्सपोर्टेसन एक्सपेन्सेस, अब ट्रान्सपोर्टेसनको लागि खर्च घटाइदियो भन्दाखेरि घटाइदिन्छ, किनभने माथि टाढा नै गएको छैन भनेपछि जे जे इन्कम छ त्यसैको रिलेटेड हेडिङको मात्रै घट्छ है त, त्यो पनि नगर्ने भयो, घट्छ घट्दैन। त्यसपछि house rent paid for his residence of 3,000 per month, अब 3,000 चाहिँ महिनाको चाहिँ उसले के गर्दो रहेछ त? हाउस रेन्ट तिर्दो रहेछ, यो पनि घट्ने भयो त नघट्ने भयो? तिरोस् न, जतिसुकै तिरोस्, त्यो कम्पनीले घटाउने हो त होइन नि, होइन। डोनेसन जाने भयो 5,000, डोनेसन जाने भयो। इन्ट्रेस्ट कलेक्सन चार्ज, अब अघि इन्भेस्टमेन्टमा चाहिँ इन्ट्रेस्ट कलेक्सन गर्दाखेरि 4,000 चार्ज लागेको छ, यो घटाउनु भयो, यो इन्भेस्टमेन्टमा लेस हुने भयो है त। His working C zone, C भनेको ए भनेको 50, 20, त्यसपछि 30, 30,000 घट्ने भयो। ल अब गरौँ, ल यति नै रहेछ यसको टोटल एसेसेबल इन्कम निकालौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, ल टोटल गर्दै हो त तपिना, तिमी नै हौ, तिमी नै हौ सारा संसार भने जस्तै भइरह्यो यहाँ। 2,52,000, 2,52,000 plus 25,200 plus 30,000 plus 7,000 plus यति plus 50,000 plus 24,000 plus 50 40 गर्दाखेरि 30 कति आयो हो? 3,94,500 आयो है, 3,94,500। ल यति आयो। अब इन्भेस्टमेन्ट पनि छ हो कि होइन? इन्भेस्टमेन्ट पनि छ। Tapina good, thank you Tapina, thank you thank you. Investment पनि छ कि छैन? सार्दै गर्दा म यसलाई अलिकति तल लान्छु। इन्कम फ्रम इन्भेस्टमेन्ट पनि छ, हेरौँ है त, हेरौँ हेरौँ। अघि मैले भनिहालेको थिएँ त्यो, अब सर्ट सर्ट राखौँ राखौँ मात्रै। के के छ? Income from private investment, private investment गरेर आएको इन्कम, इन्कम फ्रम इन्भेस्टमेन्ट भयो है। कति छ? 1,50,000 हो, 1,50,000। अब यहाँ सुन फेरि, इन्कम फ्रम प्राइभेट इन्भेस्टमेन्ट त एउटा भइहाल्यो हो। अनि अर्को हेर त त्यहाँ payment receive from the natural resources after TDS, after TDS भनेर क्वेसन दिएको छ, नेट भनेर दिएको है त्यो payment receive from natural resources. त्यसरी यदि नेट भनेर दिन्छ, आफ्टर टिडिएस भनेर दिन्छ भने नेचुरल रिसोर्सको 15% ट्याक्स काटी वरिकन दिएको भनेको, त्यसलाई अब नेटलाई ग्रस बनाउनु पर्छ है। 15% ट्याक्स काटी वरिकन दिएको रे, कति पर्सेन्ट ट्याक्स काटी वरिकन दिएको? 15% ट्याक्स काटी वरि दिएको। अघि कति उठाउँथ्यो भन्दाखेरि तिम्रो हेर त, कति भन्दाखेरि 1,10,500 चाहिँ ट्याक्स काटी वरिकन दिएको पैसा अरे। भनेपछि हामीलाई त नेट होइन, ग्रस चाहिने हो। अब ग्रस निकाल्नको लागि यसमा के गर्नुपर्छ त भन्दाखेरि ग्रस निकाल्नको लागि हेर त स्टुडेन्टहरू, 1,10,500 को 1,10,500 को चाहिँ ट्याक्स तिरिवरिकन गरेको पैसा यो रहेछ। अब यसलाई ग्रसमा निकाल्नको लागि इन्टु के गर्नु त, इन्टु के गर्नु त, 85 डिभाइड बाई 100 गर्नु। 85 कसरी आएको त भन्दाखेरि यहाँ सुन, 85 आएको तरिका म भनिदिन्छु। नेचुरल रिसोर्सेसको जुन चाहिँ छ नि, यो नेचुरल रिसोर्सेसको चाहिँ ट्याक्स काट्यो भने 15% काट्छ। नेचुरल रिसोर्सको चाहिँ ट्याक्स काट्यो भने कति पर्सेन्ट काट्छ? 15% काट्छ ट्याक्स। त्यही भएर 85, 15% ट्याक्स काटिवरिकन आएको भनेपछि त पहिला सुरुमा त 85 रहेछ नि त। 100मा 100मा 15 घटाउँ कति हुन्छ? 85 हो। यो 85 चाहिँ काटिवरिकन आएको रहेछ। त्यही भएर नेचुरल रिसोर्सेस चाहिँ नेट अथवा आफ्टर टिडिएस भनेर आएको छ भने जहिले पनि यसरी गर्नु है। जहिले पनि कसरी गर्नु? गुड, 1 1 टिपेरै राख्ने, टिपेरै अहिले बुझे जस्तो मात्रै हुने हो। डिभाइड बाई हो, 100 डिभाइड बाई 85 चाहिँ हो, 100 डिभाइड बाई 85 चाहिँ हो, तलमाथि भयो यहाँ है, ठ्याक्कै 100 डिभाइड बाई 85 हुनु पऱ्यो। इन्टु गर्ने हो भने है यो नेट निकाल्नको लागि के हुन्छ भन्दाखेरि यो भनेको ग्रस भयो, 100मा गयो, 1,10,500 त्यो नेट थियो, 15% ट्याक्स कटाइवरिकन यति आएको। कटाउनुभन्दा अगाडि चाहिँ कति थियो? कटाउनुभन्दा अगाडि कति थियो भने 100 डिभाइड बाई 85 गर्दाखेरि यति भन्ने भयो, डिभाइड बाई 100 माइनस 15 गर्दाखेरि 85 आउँछ। 100 माइनस 15 भनेको 85%। यहाँ डिसिमल डिभाइड बाई 100। पक्का है त यहाँ कुन तरिकाले मिलेन। ल पहिल्यै ट्याक्स काटेर आएको छ भने के गर्नु, जति ट्याक्स काटेर आएको छ त्यतिलाई ग्रस बनाउनु पर्छ। ग्रस बनाउनुको लागि चाहिँ डिभाइडेड गर्नु, कति पर्सेन्ट काट भनेको छ, 15% काटी ओरिकन आएको पैसा हो कि होइन। 15% काट्दाखेरि चाहिँ 100मा 15% जाँदाखेरि कति बाँकी रह्यो, 85%। 85% भनेको कति हो त, 1 लाख डिभाइड बाई 50% गर्नु मिल्छ? मिल्दैन नै। 85%लाई पहिला सुरुमा के गर्नु पर्यो, डेसिमलमा लानु पर्यो। डिभाइड बाई 100 गरेर 85%लाई डेसिमल लगे, अनि त्यसपछि चाहिँ जति थियो त्यसले डिभाइड गर्ने हो। यसरी चाहिँ आउँछ है नेट भन्ने कुरा। यो हामीले इन्कम फ्रम बिजनेस इन्भेस्टमेन्टमा धेरै कुराहरू धेरै पढ्नुपर्छ यो। ल के भयो, कति आउने भयो? ल एसेसेबल इन्कम फ्रम के हाल्नु पर्यो, Assessable income from employment. इम्प्लोइमेन्टको accessible income कति आएको थियो, 3,94,000, 3,94,500 हो, 3,94,500, 3,94,500। अनि फेरि assessable income from investment, total assessable income निकाल्नु पऱ्यो नि, 2,76,000। टोटल एसेसेबल इन्कम निकालौँ है त यहाँबाट। Total assessable income, the total assessable income कति हुन्छ त, क्यालकुलेसन हानिदेऊ, 394,500 प्लस 276,000, 6,70,500। यति चाहिँ हुने भयो, 6,70,500। अब यसको अलाउेबल डिडक्सन गरौँ, लेस एलाउेबल डिडक्सन, घटाउन मिल्ने चिजहरू घटाइदिइहालौँ। ल एक नम्बरमा एप्रुभ प्रोभिडेन्ट फन्ड हो, प्रोभिडेन्ट फन्ड त छ, प्रोभिडेन्ट फन्ड। ल प्रोभिडेन्ट फन्ड घटाइदिने त, 1/3 अफ प्रोभिडेन्ट फन्ड कति हो, 1/3 of total assessable income भनेको 6,70,500। यसको क्यालकुलेसन गर्दै गर त। अर एक्चुअलमा यो चाहिँ कति दिएको हो कम्पनीले 10%, तिम्रो 10%, 20%। एनुअल स्यालेरी कति छ त, एनुअल स्यालेरी 2,52,000, 2,52,000। यसको पनि क्यालकुलेसन गर्दै गर। अरू म्याक्सिमम चाहिँ कति हो त यसको, 3 लाख रुपियाँ। माथि कति आयो, इन्टु 1/3 गर्दाखेरि तिम्रो 223,500 आयो। 252 को 20% गर्दाखेरि 5400 आयो। ल कुन चाहिँ सानो छ? यो which ever is lace हो कि होइन? के हो? Which ever is lace, जुन चाहिँ सानो छ त्यही घटाउनु मिल्छ। 50,400 सानो छ, यही घटाउनु मिल्यो। दुई नम्बरमा डोनेसन पनि दिएको छ, यो कम्पनीले डोनेसन दिएको छ छैन हेरौँ। यसले डोनेसन पनि दिएको रहेछ। ल डोनेसन्स दुई नम्बरमा डोनेसन, डोनेसन भनेको कति पर्सेन्ट हुन्छ त? 5% अफ टोटल एसेसेबल इन्कम। कति हो टोटल एसेसेबल इन्कम? 6,70,500। त्यसमा चाहिँ हाम्रो एप्रुभ प्रोभिडेन्ट फन्ड घटाउनु पऱ्यो पहिला, घटाउनु पऱ्यो परेन यति। अर एक्चुअल डोनेसन कति दिएको? एक्चुअल डोनेसन कति दिएको रहेछ? एक्चुअल डोनेसन 5,000 दिएको रहेछ पब्लिकलाई, 5,000। अरू म्याक्सिमम लिमिट कति हो डोनेसनको? 1 लाख हो। मेरो विचारमा 5,000 नै सानो हुन्छ जस्तो लाग्छ, हो कि? त्यही भएर मैले 5,000 लेस गरिदिएँ, माथिको क्यालकुलेसन गरेन है, तिमीहरूले गर्नु। अनि अब less exemptions, less exemptions, less exemption concessions. अब घटाउनु मिल्नेहरू पनि त्यो पनि घटाउनु मिल्ने हो। अब घटाउँदा पनि मिल्ने खालकोहरू कुन भयो त? लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ यसले, यो मान्छेले। ल एक नम्बर लाइफ इन्सुरेन्स अलाउबल डिडक्सनमा त्यो दुइटा मात्र हो है त। इन्सुरेन्स प्रिमियम एलआइपी गरेर छ हो। एलआइपी गर्दाखेरि के हुने भयो? एक्चुअल कति हो लाइफ इन्सुरेन्स प्रिमियमको? 7,000। ल म्याक्सिमम लिमिट कति थियो यसको? 40,000 है लाइफ, 40,000। ल कुन चाहिँ ठुलो हुन्छ यो? 7,000 सानो छ, 7,000 सानो यही घटाइदिउँ, 7,000 सानो छ, 7,000 नै घटाइदिएँ है त। अर्को के पनि भनेको छ, यो रिमोट एरिया जोन सीमा हो, remote area working zone C, zone सीमा चाहिँ रिमोट एरियामा काम गर्दो रहेछ, त्यो पनि घटाइदिउँ। दुई नम्बरमा रिमोट एरिया एक्जम्सन। ल रिमोट एरिया जोन सी, ल जोन सीमा कति हुन्छ त? 20, 50, 40, 30, 30,000 हो कि होइन? एउटा 50,000, त्यसपछि 40,000, बीमा 50, 40 अनि 30। ल टोटल ट्याक्सेबल इन्कम, ल टोटल ट्याक्सेबल इन्कम कति आउँछ गरिदियो त क्यालकुलेसन्स। 6,70,000मा 50,000, यो पनि घटाउ, यो पनि घटाउ, तिम्रो 50,000 घटाउ, 5,000 घटाउ, 7,000 घटाउ, 30,000 घटाउ। यो गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 5,78,100। ल यति चाहिँ आउने भयो। ल क्वेसन्स, ल स्टुडेन्टहरू यसको क्वेसनको एन्सर यति रहेको छ। हामीले यसमा मेन निकाल्नुपर्ने कुरा चाहिँ के थाहा पाएको थियो भन्दाखेरि, यसमा मेन निकाल्नुपर्ने कुरा अलिकति पहिला नगरेको कुरा चाहिँ, यदि यसरी स्यालेरीहरू रिसिभ पहिल्यै भइदिएको छ, नेटमा आएको छ भने चाहिँ ग्रसमा बनाउनु पर्छ है। जेलाई पनि केमा बनाउने? ग्रसमा बनाउने हो। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। भोलिदेखि हामी नेक्स्ट च्याप्टर पढ्नेछौँ। हस् त धन्यवाद, राम्ररी सुन्नु होला। Have a safe sweet dream.